मेरो हस्बेन्डको चाहिँ अब लङ्स सकिएको छ। अन्त उकालो हिँड्नु सक्नुहुन्न दम बढेर। हजुर। अन्त माथि सोला पुग्नु चाहिँ अन्त 2-3 घन्टामा मात्रै पुग्छ। उकालो हिँड्नु साह्रो पर्छ।
भोलिको दिनमा हामी बजार जान्छु भनेर सोच्छौँ, बिहानको राति नै उठेर चाहिँ हिँड्नु पर्यो हामी चाहिँ उकालो।
सरदारले कामै नगरिदिएको कारणले गर्दा चाहिँ सरकार बदनाम हुँदैछ नि यहाँनिर।
मर्दैछ घरभित्र बिमारी, बाटो भए पो गाडी आउँछ। अब मान्छे खोजे बोक्ने मान्छे मरिन्छ। त्यो बोक्ने मान्छे खोज्यो भने भरे मऱ्यो पनि जाला।
यो रोडको हालत चाहिँ अब यस्तो छ, हामी रोडमै बसिरहेको छौँ अहिले यहाँनिर है।
मर्ने बेला भइसक्यो, सानोदेखि अलिक तन्देरीदेखि नै अब सडक खोलेर चाहिँ सडकमा हिँड्नु पाऊँ भन्दा खोइ छैन अन्त।
भारी बोक्ने पनि पाउनु मुस्किल छ यहाँनिर चाहिँ। भारी बोक्नेलाई 500 रुपियाँ, 400 रुपियाँ, 300 रुपियाँ यसरी जति टाढो त्यति बेसी हुँदै हुँदै उहाँहरूलाई त एकदमै गाह्रो परिरहेको अवस्था छ।
सरदार सरकार भएर चाहिँ अब के कसो कसो छ, बाटो चाहिँ राम्रो खोलिदियो भने उनीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ हाम्रोबाट चाहिँ।
डेलिभरी केसमा एउटा महिलालाई एउटा टिटी भ्याक्सिन लाउनु लागि डिस्पेन्सरी जानु लागि 1.5 घन्टा लाग्दैछ। अनि त्यो कुराहरूमा चाहिँ हामी यो रोडको कुरामा साह्रो वञ्चित भएको जस्तो लाग्छ हिजोआज है। हामी एकदमै ब्याकआउट, एकदमै ब्याकआउट। यो जिपियुभरिमा हेऱ्यो भने यो रायोङ तिनकिताम जिपियुमा हाम्रो मात्रै भिलेज छ, यस्तो रायोङ पिपले वार्ड हो यो। त्यो वार्डको चाहिँ रिम्बा भन्ने भिलेज चाहिँ सबै कुरामा ब्याकआउट भइसकेको छ।
50-60 वर्षदेखि हाम्रो पुर्खाहरूले माग गर्दै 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 अन्तत गएर 2018मा चाहिँ लगभग 1.5 किलोमिटर, 1 किलोमिटर 7 चेन चाहिँ यहाँनिर रोड स्याङ्सन भयो।
र यति राम्रो जग्गामा पनि कन्ट्र्याक्टरले चाहिँ नगरिदिँदाखेरि हामी एकदमै दुखित छौँ यहाँनिर। र अब सरकारको कुरा आउँछ, सरकारले मतलब काम गरेन भन्ने खालको यहाँ देखिन्छ, सरकार बदनाम हुँदैछ यहाँनिर। तर सरकार कसरी, म भन्न चाहन्छु, सरदारले कामै नगरिदिएको कारणले गर्दा चाहिँ सरकार बदनाम हुँदैछ नि यहाँनिर। र अन्त सम्बन्धित विभागले नि भन्दैछ, घरिघरि गएर सोद्धाखेरि हामीले नोटिस पठाउँदाखेरि पनि, नोटिस पठाउँदा पनि कन्ट्र्याक्टरले टेरेन भन्ने कुरा छ यहाँनिर। किन चाहिँ कन्ट्र्याक्टरले चाहिँ रनिङ बिल लिइसकेको छ र रनिङ बिल लिएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो किन चाहिँ काम कम्प्लिट गर्दैन भन्ने हाम्रो यो छ सबभन्दा ठुलो कुरा है। फर्स्ट अब उयसमा गरिसकेपछि अब सेकेन्ड त काम कम्प्लिट भएर मात्रै त उसले अब फाइनल बिल पाउने कुरा हुन्छ। र फर्स्ट रनिङ बिल पाइसकेको छ। र मैले पनि यस्तो काम गरेर आएको र यहाँनिर चाहिँ अब ट्र्याक मात्रै लगाएर मात्रै फर्स्ट उयो रनिङ बिल पाइसकेको छ।
यो पहिलादेखि नै माग गरेर पनि यो रोड चाहिँ छाडेर आधा कुल्चेसम्म खनेर पनि लियो सरदारले। तर यो आधा कुल्चेमा रह्यो र के कारणले रह्यो भन्दा फेदमा फेरि अलिकति पहिरो गयो, पहिरो गएको कारणले गर्दा यो छुट्टै रोड भएको छ। र अब यो चाहिँ हामीलाई झट्टैभन्दा झट्टै रोड चाहिँ चाहिएको छ।
कति दुःख छ तपाईँहरूलाई?
बहुत दुःख छ। रोड पनि दुःख छ, पानीको पनि दुःख छ। 2 किलोमिटर छ, 1 किलोमिटर छ, 1 किलोमिटर डल्लै रहेछ।
विशेष गरेर प्रेस मिडियालाई स्वागत गर्दै र म विशेष गरेर हाम्रो यो रायोङ 47 रायोङ तिनकिताम जिपियु र पिपले वार्डमा यो रिम्बा बस्तीको जुन चाहिँ समस्या थियो र यो समस्यालाई म अगाडि लिएर आउँदैछु। हुन त धेरै खेप अगाडिदेखि नै यो उजागर नभएको होइन, उजागर भएरै गएको छ, तर अझैसम्म सुनवाई नभएको कुरा देखिँदैछ। र विशेष गरेर चाहिँ कुरा के भएको छ भनेदेखि चाहिँ यहाँनिर 2018मा फेयर वेदरको एउटा रोड आएको थियो, 1 किलोमिटर 7 चेन। र 1 किलोमिटर 7 चेनमा 1 किलोमिटरमा चाहिँ जुन चाहिँ अहिले त्यो टेकअप, मतलब उयो चाहिँ, के भन्छ, ट्र्याक पुगिसकेको छ। र त्यहाँदेखि उता चाहिँ अब मतलब उयो भएको छैन है, जबसम्म त्यो 1 किलोमिटर कम्प्लिट भएर मात्रै उता हुने कुरा हुन्छ। र यहाँनिर चाहिँ के भयो भने बिचमा पहिरो आयो, पहिरो आएर अलिक डिस्टर्ब गर्यो र सेकेन्ड टाइममा पनि अलिकति पहिरो आयो, त्यसले पनि अलिक डिस्टर्ब गरेछ। त्यो सेकेन्ड टाइमको चाहिँ अब त्यो ठुलो एउटा वाल लाउनु पर्ने छ, त्यो वाल नभइकन चाहिँ हुँदैन। र विशेष गरेर अर्को कुरा चाहिँ, मेन कुरा चाहिँ के छ भन्नु छ भनेदेखि चाहिँ कन्ट्र्याक्टरले चाहिँ रनिङ बिल लिइसकेको छ र रनिङ बिल लिएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो किन चाहिँ काम कम्प्लिट गर्दैन भन्ने हाम्रो यो छ सबभन्दा ठुलो कुरा है। फर्स्ट अब उयसमा गरिसकेपछि अब सेकेन्ड त काम कम्प्लिट भएर मात्रै त उसले अब फाइनल बिल पाउने कुरा हुन्छ। र फर्स्ट रनिङ बिल पाइसकेको छ। र मैले पनि यस्तो काम गरेर आएको र यहाँनिर चाहिँ अब ट्र्याक मात्रै लगाएर मात्रै फर्स्ट उयो रनिङ बिल पाइसकेको छ। ट्र्याक मात्रै खोलेको छ र अन्त के भन्छ, त्यसको के भन्छ, रनिङ बिल पाइसकेको छ। र यहाँनिर चाहिँ जति पनि अब काम गरेको, अब टेक्निकल कुरा गर्दाखेरि चाहिँ यहाँनिर 8-10 लाख रुपियाँ खर्च चाहिँ भएको छ। यति चाहिँ खर्च भएको छ यहाँनिर, किनभने मैले पनि यो काम गरेर आएको छु र मैले चाहिँ यतिसम्म गरेको छु। यो काम जुन चाहिँ फेयर वेदरको काम त स्याङ्सन भएर आएको, माथि टेन्डर भएर आएको र मैले जुन चाहिँ काम गर्दैछु अहिले स्याङ्सन बेगरको काम गरिरहेको छु यहाँनिर है। त्यो पनि यति डरलाग्दो भिड छ र त्यो भिरको मैले अनुभव बटुलेर आउँदाखेरि चाहिँ यहाँनिर 8-10 लाख रुपियाँ खर्च चाहिँ भएको छ, किनभने ट्र्याक मात्रै खोलेको छ यहाँनिर। र यति राम्रो जग्गामा पनि कन्ट्र्याक्टरले चाहिँ नगरिदिँदाखेरि हामी एकदमै दुखित छौँ यहाँनिर। र अब सरकारको कुरा आउँछ, सरकारले मतलब काम गरेन भन्ने खालको यहाँ देखिन्छ, सरकार बदनाम हुँदैछ यहाँनिर। तर सरकार कसरी, म भन्न चाहन्छु, सरकारले कामै नगरिदिएको कारणले गर्दा चाहिँ सरकार बदनाम हुँदैछ नि यहाँनिर। र अन्त सम्बन्धित विभागले नि भन्दैछ, घरिघरि गएर सोद्धाखेरि हामीले नोटिस पठाउँदाखेरि पनि, नोटिस पठाउँदा पनि कन्ट्र्याक्टरले टेरेन भन्ने कुरा छ यहाँनिर। र हामी यही कुरा चाहन्छौँ कि हाम्रो गाउँमा चाहिँ दुःख यस्तो छ, यति साह्रो बिमारी हुन्छ गाउँको मान्छे, बुढाबुढी मान्छेहरू बिमारी हुन्छ र तिनीहरूलाई राति हुँदी कोही बेला अब हस्पिटल लिएर जानुपर्ने हुन्छ, कोही बेला दिउँसो अब कोही हुँदैन गाउँमा, त्यति बेला हस्पिटल लिएर जानुपर्ने कुरा हुन्छ। र त्यो भयो। अर्को कुरा अब नानीहरू अब स्कुल, अब यहाँ क्लास 10 भर्खर भर्खर भएको छ, अब सेकेन्डरी स्कुल भएको छ, त्योभन्दा अगाडि अब कति नानीहरू के भन्छ ड्रप आउट भएको थियो। र अहिले पनि क्लास 12, अब क्लास 10 हुँदाखेरि पनि 11, 12को लागि अर्को स्कुल जाँदाखेरि त्यो नानीहरू पनि ड्रप आउट भएर जाँदैछ। किनभनेदेखि बाटोको कारणले गर्दाखेरि हो। यो किन फुटपाथ छ यहाँनिर, फुटपाथमा कति चिप्लो बाटो छ, कति लड्छ, के हुन्छ, हिजो अस्ति म पनि लडेर मेरो पनि हात उयो भएको थियो र त्यस्तो छ। त्यसले गर्दा हामी सरकार समक्ष एकदमै विनम्रतापूर्वक हामी भन्छौँ, सम्बन्धित विभागलाई नै हामी उयो गर्दैनौँ, सरकारलाई नै हामी बदनाम गर्नु चाहँदैनौँ, किनभने हामीलाई चाहिँ सरदारले नै काम राम्रो नगरेको कारणले गर्दाखेरि चाहिँ हामी यो आज आवाज उठाउनु पर्ने एउटा बाध्यता पर्यो। र हामीलाई चाहिँ शीघ्रभन्दा शीघ्र यो रोड चाहिँ हामीले खोलिदिया जाओस् सरकारले। र हामी यो भन्न चाहन्छौँ, यदि सरदारले गर्नु मानेन रहेछ भनेदेखि, first time second time notice पठाउँदा नै मानेन, मानेको होइन भनेदेखि चाहिँ अब कि त सरदारले चाहिँ अब उयो गर्नु पऱ्यो, के गर्नु पऱ्यो, सरेन्डर गर्नु पऱ्यो। र सरेन्डर गर्नु पऱ्यो, अरू कसैले आएर काम गर्छ यहाँनिर है, पैसा थप्नुपर्ने या के हो हामी जान्दैनौँ। तर त्यो प्रकारले काम गरेर हामीलाई चाहिँ झट्टैभन्दा झट्टै बाटो चाहियो। र हामी चाहिँ एकदमै 21st सेन्चुरीमा पनि यति साह्रो ब्याकवर्ड भएर बसेको छौँ हामीहरू। र यो अब यो हाम्रो गाउँ जति ब्याकवर्ड चाहिँ कहीँ पनि छैन होला सायदै, त्यस्तो भएर जाँदैछ। र म जति सक्दो, के भन्छ, सम्माननीय मुख्यमन्त्री महोदय समक्ष पनि यो कुरा पुगिदियोस् भन्ने चाहिँ म ठुलो आशा राख्छु र मिडियाको मार्फतबाट है। र अरू र
बारी हो अहिले तपाईँहरू बसेको?
यहाँनिर विशेष गरेर हामी बेसी पनि छ, चार पाँचजनाको मात्रै जमिन छ। हामीले अब यसरी जमिन दिएको छौँ, कसैले भन्दाखेरि चाहिँ जेबी छेत्रीले चाहिँ त्यहाँनिर के भन्छ उता छिर्नु दिएन भनेर चाहिँ त्यस्तो खालको एउटा अफवाह फैलाउँदै हिँड्दो रहेछ। तर जेबी छेत्रीले जुन चाहिँ कुरा भनेको छ त्यो कुरामा चाहिँ उनीहरूले कामै गरेको छैन नि त। मनमानी तरिकाले जहाँ चाहिँ राम्रो बाटो छ, बारी छ, त्यो बारीमा मात्रै कुदाउने काम गरेको छ। तर त्यो नगरेर चाहिँ अब कोही ठाउँ त डाउन हुन्छ, कोही ठाउँ ढुङ्गा हुन्छ, कि त्यसलाई त तोडेर लानु पऱ्यो नि त। अब यस्तो यस्तो ठुल्ठुलो मसिनहरू छ अहिले यहाँनिर, यस्तो यस्तो टेक्नोलोजीहरू आइसकेको छ अगाडि है। यो रोड हो, यो रोडको हालत चाहिँ अब यस्तो छ, हामी रोडमै बसिरहेको छौँ अहिले यहाँनिर है। र जुन चाहिँ जग्गामा चाहिँ अब जुन हिसाबले चाहिँ रोड लाँदैछ, जेबी छेत्रीले दिएन भन्ने कुरा गर्दै गर्ने ठाउँमा चाहिँ त्यहाँबाट सिधा लगाएर चाहिँ त्यो मैले दिएको होइन भनेदेखि चाहिँ त्यो जग्गामा लगाएर टर्निङ बनाएर देखाओस् सरदारले, त्यहाँदेखि म मान्छु।
अर्को कुरा चाहिँ अब सरदारले चाहिँ अब जुन काम गर्दै गर्दाखेरि ठुलो पहिरो गयो, अब त्यो पहिरो बनाउनु लागि चाहिँ वाल बनाइदिनु पर्यो अथवा वाल छैन माथि कि त अब मेसिन ल्याउनु लागि चाहिँ कुनै जग्गै छैन भन्ने एउटा तर्क राख्दैछ। यसमा चाहिँ के छ तपाईँहरूको अप्सन?
यसमा चाहिँ के छ भन्नु छ भनेदेखि हामी गाउँले हौँ, सकभर हामी मिलेर केही अब मेसिन छिर्ने हामी बनाउनु पनि सक्छौँ। हामी यति पनि आँट दिन्छौँ सरदारलाई, तर काम चाहिँ उनीहरू झट्टै गरिदिनु पर्यो। हाम्रो भनाइ चाहिँ यो छ। तपाईँहरू के भन्नुहुन्छ?
लगाइहाल्छ, कत्रो चाहिन्छ त्यहाँ वाल चाहिँ?
होइन, अब यस्तो हुन्छ, मतलब फिक्स उयो, मतलब टेम्परेरी हामी मेसिन छिर्ने चाहिँ बनाउन सक्छौँ है, तर फिक्स उयो मतलब मजाले उयो गर्नु चाहिँ सक्दैन, किनभने धेरै अब 15-20 लाख रुपियाँ जस्तो खर्च आउँछ त्यहाँनिर है। त्यो चाहिँ सक्दैन, तर अब ठिकै मेसिन छिर्ने चाहिँ हामी गर्नु सक्छौँ।
बारी मालिकको चाहिँ अब यत्रो पहिरोले अब सबै सर्वनाश बनाएको छ है पहिला नै। त्यतिखेर पनि आएर डिपार्टमेन्टहरूले भिजिट पनि गरिदिनु भएको है, तर फिडब्याक चाहिँ हामीले केही नै पाएको छैनौँ उहाँहरूबाट पनि त्यति बेला चाहिँ। र पनि ठिकै छ, हामीलाई चाहिँ अब यत्रो बारी दुई हल जोत बारी गएको हो, त्यति जाँदा पनि ठिकै छ, तर रोड चाहिँ हामीलाई चाहियो, किनभने रोड यति साह्रो परेको छ हामीलाई चाहिँ। अब हामी त यस्तो जवान छ, हिँड्छ है, उहाँहरू जस्तो बाजेहरू हेर्नुहोस् त, 84 प्लस, 85हरू पुग्नु हुँदैछ, उहाँहरू 1 घन्टा 1.5 घन्टा लाग्छ है। अनि विशेष डेलिभरी केसमा पुरा
सोलो पुग्नु 2 घन्टा टोकै लाग्छ।
हजुर, उहाँ बाजेलाई 2 घन्टा हो। अनि डेलिभरी केसमा एउटा महिलालाई एउटा टिटी भ्याक्सिन लाउनु लागि डिस्पेन्सरी जानु लागि 1.5 घन्टा लाग्दैछ। अनि त्यो कुराहरूमा चाहिँ हामी यो रोडको कुरामा साह्रो वञ्चित भएको जस्तो लाग्छ हिजोआज है। हामी एकदमै ब्याकवर्ड, एकदमै ब्याकवर्ड। यो जिपियुभरिमा हेऱ्यो भने यो रायोङ तिनकिताम जिपियुमा हाम्रो मात्रै भिलेज छ, यस्तो रायोङ पिपले वार्ड हो यो। त्यो वार्डको चाहिँ रिम्बा भन्ने भिलेज चाहिँ सबै कुरामा ब्याकवर्ड भइसकेको छ।
अन्त यसको लागि समाधानको लागि केही मिटिङहरू भएन अन्त?
मिटिङ कोसिस गरेको, एकपल्ट हाम्रो माननीय जिल्लाले मिटिङको लागि पनि गर्नुभएको, यताउता फोन गर्नुभयो, डिपार्टमेन्टलाई गर्नुभयो, सब कन्ट्र्याक्टर, कन्ट्र्याक्टरलाई गर्नुभयो भन्नुहुँदै थियो, तर उहाँहरू भ्याउँदिनँ भन्नुभयो भनेर भन्नुहुँदै थियो।
अब हामी यहाँ यत्रो जनताले काम छोडेर यहाँनिर आउँछ भने उहाँहरू भ्याउँदिनँ भन्नुभयो। टेन्डर भएको त्यहाँबाट 20देखि थालेको होला यो काम सायद। 20देखि अब 5 वर्षको अन्तराल भइसक्यो।
कति किलोमिटर जम्मा?
1.7 किलोमिटर।
त्यसै कता हुँदैछ?
यत्रो वर्ष त नराख्नु भन्ने है।
हजुर, यत्रो वर्ष चाहिँ राख्नुहुन्थेन। फेरि मेन चाहिँ विशेष चाहिँ हाम्रो नानीहरू सबै ड्रप आउट भयो। क्लास 10बाट कोही चढ्नै सकेन यो गाउँमा। अनि त्यही भएर सानै एजमा बिहा गर्ने, त्यही भएर हाई लेभल पढ्नु पनि सकेन। त्यही भएर हामीलाई चाहिँ अलिक हेपेको जस्तो पनि लाग्छ ठुलो ठालोहरूले। म चाहिँ त्यो भन्नु।
कृषकहरूको चाहिँ के छ अवस्था?
कृषकको
खेतीपाती गर्नेहरूको चाहिँ के छ अवस्था? कसरी तपाईँले भारी बोक्नुहुन्छ, के छ, कसो छ?
अब भारी त अब कर परेपछि बोक्नै पर्यो, अर्काले त बोकिदिँदैन, होइन? कि पैसा चाहियो, पैसा छ भने बोक्यो, त्यो पनि खोज्न जानु पर्यो।
अब भारी बोक्दा पनि त 50 रुपियाँ दिने ठाउँमा 100 रुपियाँ दिँदा पनि बोक्नु मान्दैन।
भन्नु पर्यो। अहिले तलबाट 300।
अन्त 100 दिने ठाउँमा 200 दिन्छु भन्दा पनि मान्दैन।
रोड पुरा माथि पुऱ्याउनु। अन्त
भनेपछि तपाईँले दुधहरू चाहिँ डेली यही उकालो?
यही बाटो।
बाटो यही हो।
बाटो यही हो। कोही बेला पानी पर्छ, चिप्लो भएर लडेर दुध पनि पोखाइ पठाउँछ।
बर्खामा त महा चिप्लो हुन्छ नि, चिप्लो।
भारी लडाइ पठाउँछ, भुस लडाइ पठाउँछ, नुन भुस लडाइ पठाउँछ।
साह्रो।
होइन?
हामीले चाहिँ अब यो बाटोमा अप डाउन गर्ने समयमा चाहिँ एउटा माउ गाई चाहिँ धान्न सक्छ, त्यति समय चाहिँ बर्बाद।
अब राबाङदेखि हामी सौदा खानुपर्छ।
अहिले हामीले अलिक राम्रो गाई किन्यो भने कुन बाटो हिँडेर तल घर पुर्याउने?
यही बाटो हिँड्नुपर्छ।
छैन।
छैन, त्यो पनि त बाटो छैन, होइन? अन्त यतै फारसको घुमेको गाईहरू चाहिँ अब कम्ती दुध भए पनि, होइन, त्यही भएर चाहिँ अब त्यसले चाहिँ भिडखाड अलिक बाटो अप्ठ्यारो चिन्छ हो। अहिले राम्रो गाई हो भने चाहिँ यो बाटो हिँड्छ? हिँड्दैन त, होइन? अहिले ठुलो ठालो पनि कहीँ मैदानमा मात्रै, सडक मात्रै हिँड्ने, यो बाटो हिँड्छ? हिँड्दैन नि। अफिसको मान्छेहरू हिँड्छ? यो बाटो हिँड्दैन नि। साह्रो पऱ्यो भन्छ। अन्त हामी चाहिँ अब सरदार सरकार भएर चाहिँ अब के कसो कसो छ, बाटो चाहिँ राम्रो खोलिदियो भने उनीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ हाम्रोबाट चाहिँ, होइन? कोटी कोटी नमस्कार छ।
हजुर, यहाँदेखि उकालो चाहिँ हामीलाई चाहिँ साह्रै साह्रो पर्छ, किन भन्दाखेरि यो उकालो अब केटाहरू भने त हिँड्छ, त्यो ठिकै हो। हामी त अब केटी मान्छे चाहिँ उकालो हिँड्नु चाहिँ एकदमै साह्रो पर्छ, किन भन्दा कोही बेला माथि पुग्नलाई एकदमै साह्रो पर्छ हो। त्यही कारणले हामीलाई चाहिँ एकदमै रोडको चाहिँ जरुरत छ। अनि प्लस यता पानीको पनि जरुरत छ, किन भन्दाखेरि पानी चाहिँ कोही बेला चाहिँ यति साह्रो साह्रो पर्छ कि अब लुगाफाटा धुनु लागि चाहिँ हामीले चाहिँ पर्खिनुपर्छ पानी चाहिँ। अन्त यता हामी लु, हामी चाहिँ अब बल्ल बल्ल समय पाउँछ, भोलिको दिनमा हामी बजार जान्छु भनेर सोच्छ लु, बिहानको राति नै उठेर चाहिँ हिँड्नु पर्यो हामी चाहिँ उकालो। त्यही भएर हामीलाई चाहिँ एकदमै सबैभन्दा बेसी चाहिँ जरुरत चाहिँ पानी र रोडको छ। यो चाहिँ हाम्रो चाहिँ अब के भन्नु, बिन्ती नै भने भए पनि, अब तपाईँहरूलाई रिक्वेस्टै भने भए पनि, यो हामीलाई चाहिँ पानी र रोडको चाहिँ अब एकदमै उयो चाहिँ जरुरत चाहिँ पुरा गरिदिनुहोस् भनेर भन्न चाहन्छु मेरोबाट चाहिँ।
म चाहिँ सबभन्दा पुछारमा बस्छु हो। उकालोमा मेरो हस्बेन्ड चाहिँ छिटै हिँड्नुहुन्छ र चाहिँ 1 घन्टामा पुग्नुहुन्छ। अनि अरूहरू चाहिँ 3 घन्टा, 2 घन्टामा पुग्नुहुन्छ। अनि हामीले के भाडा चाहिँ म चाहिँ उकालो जाँदाखेरि चाहिँ टाढो उकालो भनेर 400 दिन्छु, ओह्रालो झर्दा चाहिँ 350 दिन्छु। त्यस्तो टाढो छ। अन्त मेरो नानीहरू पढ्दैछ, तर मेरो नानीहरू पढ्दैछ, रोडहरू कारणले गर्दा खोलाहरू छ, अन्त त्यसले गर्दा चाहिँ हिँड्नु गाह्रो मानेर चाहिँ पढ्नु त पढ्दैछ मेरो नानीहरू, तर मैले स्कुल जानु चाहिँ टाढो छ पानी झरीमा, अन्त बाटो नभएर, पानीहरू नभएर।
त्यो 400 रुपियाँ कमाउनु टाइम लाग्छ नि।
मेरो चाहिँ के समस्या छ भने चाहिँ मेरो चाहिँ हस्बेन्ड बिमारी हुनुहुन्छ, अनि बिमारी हुनुहुन्छ, अन्त हस्पिटल लानुपर्छ कोही कोही बेला चेकअप गर्नु। अनि यो उकालो बाटो चाहिँ अलिक अनि साह्रै पर्छ बिमारीलाई हो। अन्त बोकेर अब लानु त सकिँदैन, मान्छे खोज्दा पनि अब पाइँदैन हो। अन्त यो बाटोको कारणले अन्त अलिक हामीलाई चाहिँ रोड चाहिँ चाहिएको छ, त्यो म त्यति भन्न चाहन्छु। रोड मेरो हस्बेन्डको चाहिँ अब लङ्स सकिएको छ, अन्त उकालो हिँड्नु सक्नुहुन्न दम बढेर। हजुर।
माथि सोला पुग्नु चाहिँ 2-3 घन्टामा मात्रै पुग्छ। उकालो हिँड्नु साह्रो पर्छ। म यति नै भन्न चाहन्छु।
र देख्नुभयो है हाम्रो गाउँको गुनासो र कस्तो कस्तो पीडाहरू बोकेर चाहिँ हाम्रो गाउँलेहरू हिँड्नुहुँदो रहेछ भन्ने कुरा है।
भन्दा भन्दा यो रोड भन्दा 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 अब वाक्कै नै भएर
अरू त त्यस्तो जरुरत त छैन।
मर्ने बेला भइसक्यो। सानोदेखि अलिक तन्देरीदेखि नै अब सडक खोलेर चाहिँ सडकमा हिँड्नु पाऊँ भन्दा खोइ छैन अन्त।
विशेष गरेर चाहिँ अब जमिनको मालिकहरूको पनि अब गुनासो यही छ कि हामीले अब जमिन दिएको छौँ है, अब जमिन दिएअनुसार हामीले बाटो छिटो खोलिदिया जाओस् सरकारबाट भन्ने एउटा छ। र अब भएन भनेदेखि हामीलाई चाहिँ अब जमिन जस्तो त्यस्तै बनाइदियो भन्ने खालको त्यस्तो खालको कुरा निस्किन्छ। र त्योपट्टि नगएर हामी चाहिँ कसरी हुन्छ अब सम्बन्धित विभाग है, सरकार सबै मिलेर, सरदार मिलेर, जुन अघि काकाले पनि कुरा गर्नुभयो, त्यही प्रकारले मिलेर चाहिँ यो बाटोलाई चाहिँ जुन चाहिँ अब दुःखहरू देख्नुभयो यहाँनिर है, गाउँको के कस्तो रहेछ भन्ने कुरा, र शीघ्रभन्दा शीघ्र यो बाटोलाई चाहिँ मतलब क्लियर गरेर चाहिँ हामीले हाम्रो जुन चाहिँ दुःख छ, यो दुःखलाई चाहिँ एकदम तपाईँहरूले मेटाइदिनुहोस् भन्ने हामी यही गाउँलेको सबैजनाको गुनासो यो छ। र म पनि यही भन्न चाहन्छु कि हामी अब हाम्रो गाउँमा अब सबै जग्गा भन्दाखेरि हाम्रो एकदमै गाउँ ब्याकवर्ड छ र हाम्रो गाउँलाई पनि अलिकति बत्ती बलेको जस्तो अलिक उज्यालो बनाइदियोस् भन्ने हामी सरकारलाई यही हाम्रो चाहिँ विनम्र निवेदन।
यो खबर म तपाईँहरू समक्षमा दक्षिण सिक्किमको रायङ तिङितामको यो पिपले वार्डबाट लिएर आएको छु र यो रिम्बा गाउँ भन्छ। यो चाहिँ लगभग 50-60 वर्षदेखि हाम्रो पुर्खाहरूले माग गर्दै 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 अन्तत गएर 2018मा चाहिँ लगभग 1.5 किलोमिटर, 1 किलोमिटर 700 चाहिँ यहाँनिर रोड स्याङ्सन भयो, लगभग 2 किलोमिटर भनौँ। यहाँ 17 माइलदेखि गुम्पासम्म। तर यो खन्दा खन्दा यो 1 किलोमिटर जति कति खन्यो, यो त तपाईँले देख्नुहुँदैछ, यो फेरि रोडदेखि फेरि बारीमै परिणत भइरहेको अवस्था छ। यो 1 किलोमिटर हिँड्यो भने बारी जस्तै देखिन्छ, किनभने यो खनेर त्यत्तिकै छोडेर अहिले 6-7 वर्ष भइसकेको अवस्था छ। र यहाँनिर पहिरो गएको एउटा न्युमा चाहिँ यहाँनिर काम थाँतीमा छ र यसमा चाहिँ सम्बन्धित विभागले, सरकारले, क्षेत्र विधायकले सबैले जोड दिएर कसरी हुन्छ सल्युसन ल्याइदियो भने चाहिँ उहाँहरू जस्तो वृद्ध अवस्थामा पुगेको बाजेहरू पनि अन्तिम दिनसम्म है यो रोड पर्खिरहेको अवस्था छ। उहाँहरूले पनि एउटा शान्तिको सास फेर्छन् होला भन्ने उहाँहरूको छ, बाजेको पनि त्यही भनाइ छ। यहाँनिर दिदीहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, उहाँहरूले कति दुःख गरेर, कति कष्ट गरेर चाहिँ मेहनत गर्छ। यहाँको कृषकहरू सबैजना मेहनती छन्, तर उहाँहरूले जुन प्रकारले मेहनत गर्छ, उहाँहरूको त्यो मेहनत चाहिँ यहाँनिर सामान बोक्दा र ल्याउँदै नै गइहाल्छ, किनकि एकजना भारी बोक्ने पनि पाउनु मुस्किल छ। यहाँनिर चाहिँ भारी बोक्नेलाई 500 रुपियाँ, 400 रुपियाँ, 300 रुपियाँ, यसरी जति टाढो त्यति बेसी हुँदै हुँदै उहाँहरूलाई त एकदमै गाह्रो परिरहेको अवस्था छ। र यहाँको कृषकहरू चाहिँ एकदमै प्रगतिशील छ, सबैजना खट्छ, सबैजनाले दुध डायरीमा लान्छ, तर रोड नभएको कारणले गर्दाखेरि, रोड त छ, उहाँहरूको खनिसकेको छ, तर यो कम्प्लिट नभएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर अहिले थाँतीमा छ। अनि यो चाहिँ उहाँले भन्दैछ, चाँडोभन्दा चाँडो पुरा गरिदिया जाओस्।